हजुर
पानी चाहिँ हो, त्यो चाहिँ सम्झाइदिनु भयो।
हो र।
नेपालको बेच्ने हो भन्छ विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनी।
ओहो
उनीहरू त डेफिनेटली धरान आइहाल्छन् होइन।
विभिन्न ठाउँबाट पनि आउनु पर्यो हाम्रो।
म काठमाडौँ पनि मैले एकदम चेन्ज देखेँ।
चेन्ज
पहिला चाहिँ आउँदाखेरि एकदम पानीको सर्टेज थियो, हो नि हो, ठाउँ आफ्नो देश कसलाई उ लाग्छ।
हजुर ओहो हजुर ओहो
अहिले चाहिँ अब हामी यति धेरै
त्यस्तो सोध्नुपर्छ क्या।
हजुर हजुर।
फ्यामिली छौँ अहिले हामी त सब।
नमस्कार। यहाँनिर चाहिँ हैन यो हाम्रो आज ओपनिङ भइसकेको छ र आज घुम्नको लागि चाहिँ हाम्रो नाना औनाहरू पनि आउनु भएको रहेछ र यहाँनिर कमला नाना उहाँले ल्याउनु भएको रहेछ। हजुरहरू दुवैजनालाई नमस्कार गरेँ।
नमस्कार।
नमस्कार। भनेपछि आज घुम्न ल्याउनु भयो होइन नाना, कमला नाना
म चाहिँ मेरो अतिथि जो घरमा आउँछ अनि यहाँ ल्याइहाल्नुपर्छ।
ल्याइहाल्नुपर्छ।
उहाँहरूलाई फेरि कस्तो लाग्छ भन्नु पर्यो।
मलाई राम्रो लाग्यो, जस धेरै विकास भएको रहेछ होइन, पहिलाको भन्दा अहिले
हजुर हजुर।
पहिले
धेरै राम्रो लाग्यो, धेरै राम्रो छ।
ओहो
अझै अब आउँछौँ घुम्नु, अझै नानीहरू लिएर
सहयोग पनि
ए
सहयोग पनि।
गर्दैछ हाम्रो हस्बेन्डले भन्नुहुन्छ।
ओहो हो।
मेरो श्रीमान चाहिँ यही धरानकै हुनुहुन्छ, उहाँ चाहिँ गरिराख्नु भएको छ सहयोग।
हजुर हजुर। ए हजुर, हजुरको चाहिँ माइत चाहिँ
मेरो चाहिँ उता काठमाडौँ हो।
काठमाडौँ
काठमाडौँ।
हजुर, हामी उता धरान के अरे अस्ति हामी आसपोर्टमा पनि भेटाएका थियौँ, मेयर साहबलाई भेटाएका थियौँ हामीले।
ए हजुर हजुर। ए मेयर साहबहरूलाई। ए हजुर हजुर। ओहो, कस्तो लाग्यो त भिडियोमा हेरिरहँदाखेरि, यहाँ आएर घुम्दाखेरि यो पार्क चाहिँ?
मलाई एक्ज्याक्टली सेम लाग्यो, तर अझै बनिँदै रहेछ।
हजुर, बनिने क्रम जारी छ।
अब अझै 8-9 महिनामा होला होइन भाउजू, त्यस
हजुर।
यहाँ माथि गोर्खा पार्कहरू चाहिँ
पछाडि अझै राम्रो हुन्छ होला, अझै राम्रो
ए हजुर हजुर।
मन पर्यो अरे
होइन।
हो, गोर्खा चौतारी होइन।
गोर्खा चौतारी बन्दै रहेछ होइन, अब त्यस पछाडि झन् अझ राम्रो हुन्छ होला होपफुल्ली होइन।
हो। र विदेशमा होइन, तपाईँहरू त विदेशमा बस्नुहुन्छ, विदेशमा त्यस्तो विकास भइरहेछ र नेपालमा पनि यस्तो विकास भइरहँदाखेरि चाहिँ तपाईँहरू झन् खुसी हुनुहुन्छ होइन आफ्नो ठाउँमा होइन?
एकदम खुसी लाग्छ नि, आफ्नो ठाउँ आफ्नो देश कसलाई उ लाग्छ र होइन, जसलाई पनि आफ्नो देश त राम्रो लाग्छ नि,
हजुर। ओहो
आफ्नो
जे जस्तो धुलो
ओहो हजुर,
आमा आफ्नै गाउँ
मैलो जस्तो भए पनि माया लाग्छ नि आफ्नो देश होइन।
जस्तो भए पनि माया लाग्छ है। ओहो
त्यही भएर त वर्ष नै आइन्छ है आफ्नो देश,
खर्च गरी गरी होइन।
खर्च गरी गरी हो नि।
हजुर हजुर। ओहो, भनेपछि मेयर साहबलाई चाहिँ कहिलेदेखि हजुरले चिन्नु भएको थियो?
मैले भन्दा नि विशेष मेरो श्रीमानले चाहिँ मन पराउ एकदमै फलोअप गर्नुहुन्छ।
ए ए हजुर
म चाहिँ उहाँको उसमा साइटमा उहाँ चाहिँ मेरो श्रीमानले चाहिँ एकदमै फलो गर्नुहुन्छ, एकदमै हरेक न्युजहरू चाहिँ हेरिराख्नुहुन्छ, मन पराउनुहुन्छ।
हजुर, फलो गर्नुहुन्छ है।
त्यसको मतलब यो होइन कि मैले चाहिँ मन नपराउने, मैले मन पराउँछु, तर म के भन्नु, म
हजुर हो हजुर।
नानी हेर आमा हेर, तर सपोर्ट चाहिँ छ,
नानी होइन, आफ्नो कार्यव्यस्तताको सपोर्ट छ होइन।
सपोर्ट चाहिँ छ।
खुसी चाहिँ छ, टाइम नभएर
हजुर हजुर हो, टाइम नभएर है।
हजुर।
हजुर। र कमला नाना होइन, तपाईँ आफ्नो ठाउँमा यसरी पाहुनाहरूलाई घुमाउनको लागि भेटघाट कहाँ कहाँ लानु परेन, तर नजिकै एउटा यस्तो संसद पार्क बनेको छ कि तपाईँहरूको सहयोगबाट, तपाईँहरूको श्रमदानबाट बनेको पार्कमा पाहुनाले घुमाउनु लिँदाखेरि कति कस्तो भइरहेछ हजुरलाई?
होइन। म त जो आए पनि उहाँले पनि आज होइन माथि संसद पार्क चाहिँ जाउँ भनेको होइन, तर पनि एकछिन घुम्नुपर्छ। अब उहाँहरू चाहिँ युकेबाट आउनुहुन्छ, युकेबाट आउनेहरूको टाइमै हुँदैन के। एकछिन आउनुभएको थियो दोकानमा, अनि त्यहाँबाट टेम्पो चढाएर कुद्दै ल्याएको मैले। यता अघि फुलबारीमा फोटो पनि खिचायौँ, तर यहाँ ल्याएपछि जस्तो अब टाइम छैन भन्ने पनि अल्मलिन्छ, बसिराख्नु भएको छ, घुमिराख्नु भएको छ, घुम्छ।
ओहो ए हो हजुर हजुर।
फेरि अहिले के भन्नुभयो भर्खरै, अब मेरो छोरा र मेरो छोराहरू र मेरो परिवार लिएर म ल्याउँछु यहाँ, तुरुन्तै आउँछु, त्यो आराधनाको बारेमा, यो हाम्रो कल्चरको बारेमा सिकाउनुपर्छ नानीहरूलाई भन्नुहुँदै थियो क्या भर्खरैदेखि।
ओहो, देखेपछि चाहिँ ओहो हो नि।
देखेपछि चाहिँ क्या अब कस्तो भएछ हौ यहाँ त भन्नुभयो यहाँबाट। तर उहाँहरूलाई जे सपोर्ट चाहिँ उहाँहरूको हाम्रो भनौँ न, मेरो नन्द हो, मेरो छ्यामा मामा ससुराको छोरी हो, उहाँ ज्वाइँ धरानकै हो, ज्वाइँहरू चाहिँ उहाँबाट सपोर्ट गर्नुहुँदैछ अरे एउटा टिमैबाट।
ओहो
अनि त्यो भएर अनि जे होस् अब खुसी लाग्छ होइन
धरानलाई त अलवेज
अलवेज।
धरान।
एकदम, उनीहरू त फुल धरानी हो नि त, अब बच्चादेखि नै यहीँ हुर्केकोहरू हो।
ओहो हजुर हजुर हजुर। ओहो हजुर हो हजुर हजुर
उनीहरू चाहिँ काठमाडौँमा हो है। र त अब म यहाँ ल्याउँछु, अस्ति पनि ल्याएर एकजनालाई घुमाएँ, ओ टाइमै छैन भन्थ्यो, भोलि फेरि मासु किनेर भात खानु गयौँ होइन त पर।
हजुर
यहाँ देखेपछि गर्नुपर्छ भन्नु छ, हिँड मासु बोकेर भने मासु बोकेर खुवाएको।
हजुर। ओहो
तर माथि हाम्रो श्रमदाताहरूलाई माथि के अरे बेसार सरी त्यो साबुन फ्याक्ट्री त्यहाँनिर होइन।
साबुन फ्याक्ट्रीमा। ए हजुर हजुर,
अनि अब यता पनि फेरि जोसिँदैछ, हो यस्तो विकास गर्दै रहेछ, गर्नुपर्छ भन्नुहुँदैछ।
हो नि, हो
उहाँ गर्दै पनि हुनुहुन्छ
गर्दै
गर्दै पनि
मेरो श्रीमानले
पनि
हुनुहुन्छ होइन, तपाईँको श्रीमानले गर्दै हुनुहुन्छ होइन।
पनि।
सबै अब धरानी सबैले गर्नुभएको छ, देश विदेशबाट पनि गर्नुभएको छ होइन, धरान बाहिरबाट पनि गर्नुभएको छ।
गर्नु नि
भनेपछि यस्तो लाग्दो रहेछ कि विशेष गरी विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ होइन, हाम्रो धरान होइन हाम्रो नेपाल बन्दैछ भनेर चाहिँ उहाँहरूले यो सोचले चाहिँ सहयोग गर्नुभएको रहेछ क्या, यसो बुझ्दाखेरि चाहिँ होइन।
हो, डेफिनेटली हो,
अब फेरि धेरै
ओहो
त्यो त हो नि।
होइन, धेरै देशले चिन्यो नि पहिले भन्दा। अहिले धेरै अब धरान भन्ने चाहिँ एउटा उहिले पलायन भएको नाम जस्तो थियो, अहिले नेपाल कति ठाउँ चाहिँ नेपालकोलाई पनि थाहा थिएन के। पहिले हामी अब भनौँ न अब पल्टन बस्दाखेरि हामी अब आर्मी नै हो नि त पहिले, अनि थाहा नै कता हो धरान धरान भन्थ्यो। अब अहिले चाहिँ सबैलाई धरान एकदम होइन, हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ र विभिन्न श्रमदाता र विभिन्न ठाउँबाट सहयोगबाट बनिएर अहिले चाहिँ धेरैले चिन्दा भनौँ न नचिनेको अब जुनै ठाउँको मान्छे जुनै देशको ठाउँले पनि एउटा चिन्नु नै धेरै पनि खुसीको कुरा लाग्छ। त्यो चिन्नु नै सबैभन्दा झनै राम्रो। अब विकास त हुँदैछ जस्तै।
हुँदैछ।
अनि पहिले आउँदाखेरि पानी दुःख थियो कि अहिले दुःख छ?
हो, त्यो डेफिनेटली हो, त्यो पनि मैले याद गरेँ।
ए हजुर, हो महसुस गर्नुभयो।
पहिला म महसुस गरेँ, किनभने पहिला चाहिँ आउँदाखेरि एकदम पानीको सर्टेज थियो, हो नि हो।
हजुर, हो है,
त्यो सोध्नुपर्छ क्या।
अहिले चाहिँ अब हामी यति धेरै फ्यामिली छौँ, अहिले हामीले सबैजना ग्यादरिङ भएको छौँ।
हजुर हजुर,
अहिले चाहिँ त्यस्तो अभाव भएको महसुस गरेको
अभाव महसुस गर्नु भएको
पानी
छुइनँ क्या,
छैन।
किन्यौ न?
ओहो
हामीले किन्नु परेन योपालि।
ए पहिले चाहिँ किनेको नि।
हो, त्यो चाहिँ ठिक भन्नुभयो तपाईँले।
ओहो है,
पानीको लागि चाहिँ एकदमै साँच्चै धन्यवाद मेयर साहबलाई।
ओहो ओहो
अनि के पो भन्दै थियो हिजो त, त्यो राति आएको उता काठमाडौँबाट बाटो के पो भयो भन्दै थियो अघि मलाई।
बाटो पनि राम्रो देखिन यताउति, जस आज अघि तपाईँले लानुभयो
ए
त्यो पनि हो, तर
त्यो तिनकुने।
ए हो,
बाटो चाहिँ राति आएँ, लाइटिङ चाहिँ युकेको जस्तो बनाएको रहेछ भन्दै थियो मलाई।
ए
हो, डेफिनेटली हो।
भन्नु बिर्सिनु।
त्यो
ओहो
बाटो चाहिँ
बाटो चाहिँ एकदमै त्यो युकेकै बाटो क्या, युकेकै, म त
हो सो त्यो
ओहो
युकेमा हिँडेको जस्तो फिल भयो
त हो, त्यो
ए
क्या,
त त्यस्तै हो त।
हो त्यो भन्दै थियो क्या
ओहो हजुर हजुर,
लाइटिङहरू क्या।
मलाई।
ओहो ए
फुल चाहिँ अहिले दिउँसो देखेँ, राति देखेन।
राति अब आउँदा अब कता देख्न, अहिले भाउजूले देखाउनु भएर
ए
आउँदा त युके
ए हजुर,
थाहा भयो।
छिरेको जस्तो लाग्यो होला नि होइन?
ओहो है,
हो, साँच्ची मलाई त्यहाँ पुगेपछि
अब विभिन्न तरिकाले
ओहो भनेपछि अब बिस्तारै नेपाल होइन विकास हुँदैछ।
अनि विकास चाहिँ हुँदैछ
पहिलेको अनुपात
हजुर, पहिलाभन्दा धेरै नै।
पहिलाभन्दा त धेरै नि धेरै, 100%।
ओहो
घरहरू देखेर, त्यो बाटोहरू देखेर सरसफाइ
सरसफाइदेखि लिएर
सरसफाइ,
धेरै राम्रो छ।
रोडहरूदेखि लिएर
नम्बर 1 पानी, पानीको अभाव थियो धरानमा,
पानी, हजुर
पानीको।
पानी चाहिँ हो, त्यो चाहिँ सम्झाइदिनु भयो हो के, मैले अहिले याद आयो के, बिर्सेछ एकदम।
हो र। ओहो
मलाई अघि नै त्यो बारेमा सोध्नु थियो, लीलाले बहिनी नानीले सोध्छ कि भनेको मैले सोधेको कि उसलाई।
ए ओहो याद भएन मलाई चाहिँ त्यो कुरा होइन।
पानी चाहिँ हो साँच्चैकै हो नि, पानी चाहिँ
पानी चाहिँ जस निकै सुधार भएको छ है। ओहो अहिले पनि दोस्रो कोका लिँदै हुनुहुन्छ
अहिले पनि होइन हाम्रो मेयर साहबले चाहिँ एकदमै श्रमदातासँग सहित विभिन्न ठाउँको सहयोग र सबैको दुःखबाट अब हाम्रो अग्रज त अब मेयर साहबै भन्नु पर्यो यो होइन, यो जति पनि विकासको अहिले मूल खम्बा भन्दा हाम्रो पछि पछि हामीहरूले सघाएको हो होइन श्रमदाताहरूले।
दुःख गर्नुभएछ बिचरा। मेरो
अब त्यो अनुसार अहिले पनि पाइप अब सेकेन्ड पाइप कस्तो दुःखले गर्दै हुनुहुन्छ। अस्ति त लडे पनि हेऱ्यौ न्युजमा, लड्नु पनि भयो नि,
मेयर साहब।
अलि हुतिनु भयो जे होस् हामी त्यो दिन खाना बनाउने थियौँ, मेयर साहब थाहा नै थिएन। अनि मेयर साहबलाई पनि
गाह्रो छ नि होइन,
गाह्रो छ हजुर एकदमै।
हाम्रो मेयर साहबलाई पनि त्यो अघि मैले सुनेको भए चाहिँ खाना खानु आउँदा मेयर साहबले चाहिँ होसियारले हिँड्नु पर्यो होइन, केयरफुल हिँड्नु पर्यो, किनभने उहाँ नै अग्रज हुनुहुन्छ।
धेरै दुःख छ।
बाइचान्स केही भइहाल्नु भयो भने यो सबै लथालिङ्ग हुन्छ, अनि त्यहाँबाट अधुरो काम रहन्छ।
लथालिङ्ग हुन्छ। ओहो
अनि उहाँले चाहिँ यसो अराउने खटाउने त्यति साह्रो एकदमै हार्ड वर्किङ चाहिँ नगर्दा हुन्थ्यो जस्तो लाग्छ।
हो
हो नि।
युकेबाट हजुर आउनुभयो होइन?
हजुर,
हजुर हजुर,
हजुरले जस्तै युकेबाट यहाँ धरान आइसक्नु भएपछि पहिला पनि
म पहिला पनि आएको हो, पहिला 2017
आउनुभएको थियो है। यो 2017मा आउनुभयो र अहिले आउनुभयो। विशेष गरी धरान आउँदाखेरि 2007 साल होइन र 17 र
17।
17
अहिलेमा कति फरक पाउनुभयो तपाईँले?
धेरै धेरै टोटल्ली फरक, एकदमै फरक।
हराउँछ पर्यो त धरानमा।
म त हराउँछु अहिले त, सबै एकदम सरसफाइ नि त्यस्तै। अब यहाँ आएँ झन् अर्कै होइन, युट्युबतिर हेरिरहेको थिएँ मैले, तर यहाँ आएँ के अरे सबै फरक छ। अब सायद 8-9 महिनामा फेरि अझ राम्रो हुँदैछ होइन, गोर्खा चौतारी बन्दै रहेछ होइन, तर जस राम्रो चाहिँ धेरै राम्रो भएको छ।
यस मेयर साहबले राम्रो गर्नुभएको छ क्या, धरानको लागि चाहिँ बेस्ट वहीँ हुनुहुन्छ, अनि काठमाडौँको लागि चाहिँ बालेन
राम्रो गर्नुभएको छ। बालेन शाह फेरि मिले।
किनकि मैले पनि त्यो छुटाउनु भएन, किनकि म काठमाडौँको पनि बासिन्दा हो नि त।
हजुर हजुर हो, काठमाडौँको हुनुहुन्छ, मैले पनि त्यही भन्नु खोजेको थिएँ होइन। हजुर
काठमाडौँ पनि मैले एकदम चेन्ज देखेँ।
चेन्ज देख्नुभयो है?
म 2 दिन बसेँ, भाउजू, मेरो भाउजू अर्को भाउजूले डुलाउनु भयो, एकदम चेन्ज, बाटो त्यस्तै परिवर्तन, अनि यहाँ फेरि त्यस्तै धरान काठमाडौँ त्यस्तै, एकदम खुसी लाग्यो।
हजुर चेन्ज हो, काठमाडौँ
जस हाम्रो दुईवटा मेयर साहबहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ।
गर्नुभएको छ। र यस्तै मेरो जनप्रतिनिधिहरू चाहिँ 753 पालिकामा हुनु पर्यो।
अन्त अब हुनु पऱ्यो फेरि आउँदो उसमा पनि फेरि होइन योभन्दा राम्रो राम्रो मेयर
84मा
2084।
साहबहरू आओस्, अझै हुनुपर्छ यस्तो के अरे 9-10 जनै हुनुपर्छ होइन, धेरै हुनुपर्छ।
सबै हुनुपर्छ, धेरै विकास हुन्छ।
एक दुईजनाले गरेर हुँदा त यतिको विकास भयो भने अझ 10-15 जना भयो भने त के होला
यतिको विकास भयो होइन,
कस्तो होला है।
हाम्रो देश त होइन, स्विजरल्यान्डभन्दा कमी त हुँदैन होइन।
के होला हो नि, एकदमै कमी त हुँदैन होइन, हो नि, हो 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 हो।
होपफुली त्यस्तो हेर्नु पाऊँ भएको।
किनभने होइन योभन्दा अगाडि जनप्रतिनिधि थुप्रै आए, तर पनि यो अहिले जुन परिवर्तन छ त्यो परिवर्तन जस्तो चाहिँ अरूले चाहिँ किन गर्नु सक्नु भएन जस्तो लाग्छ हजुरलाई? अगाडिको जनप्रतिनिधिहरूले चाहिँ किन गर्नु चाहनु भएन कि सक्नु?
त्यो चाहिँ अब हामीलाई थाहा भएन उहाँहरूको के थियो होला प्रब्लम होइन, होइन जे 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 पनि हुनसक्छ होइन, पर्सनल प्रब्लम, अब त्यस्तो विषयमा हामी बोल्नु पनि हुँदैन, राम्रो पनि हुँदैन, अन्त
हजुर हो हो हजुर हजुर
अलिकति हामी चाहिँ कस्तो भने राजनीतिक हामीलाई थाहा छैन।
थाहा छैन होइन,
थाहा पनि छैन,
अहिलेसम्म हामीले अलिकति काम गरेको भनेको फर्स्टचोटि चाहिँ यो विकासलाई फलोअप गरेको हो होइन।
यो खुलेर हो चाहिँ अहिले चाहिँ हो हो।
तर राजनीतिकमा चाहिँ हामीलाई अहिलेसम्म कहिले पनि हामी भोट दिएको हो। म चाहिँ धरानै बस्छु होइन, पहिलेदेखि भोट चाहिँ म सबैलाई दिँदै आएको, कम्युनिस्टलाई पनि दिएँ, काङ्ग्रेसलाई पनि दिएँ होइन। अनि यसपालि चाहिँ कस्तो हुँदो रहेछ भनेर मलाई हङकङबाट फल्नालाई दिनु भनेको अस्ति नाम बिर्सेको थिएँ कि कसले पो मलाई लौरोमा दिनु लगाएको भनेको त हिजो अस्ति फोन गरेर मैले लगाएको थिएँ नि, राम्रो भयो होइन भन्नुभयो क्या।
ओहो
कसले भन्नुभएको रहेछ हजुरलाई?
मेरो एकजना साथी, मेरो साथी छ नभन्नु मलाई,
नाम नखुलाऊ।
नाम नखोला, उहाँले भन्नुभयो। अनि दिएको त जस विकास भएको भएर हामीले सानो केही सहयोग गर्दा गर्दै जस गरिएछ निकै, सबैले चिन्नुहुन्छ, खुसी लाग्छ
ओहो
सबैले
आराधना पनि।
हजुर हो हो
गरिरहेको छ नि त्यो त,
विशेष गरेर हाम्रो कमला दिदीको चाहिँ किचनतिर बढी जसो चाहिँ हुनुहुन्छ।
म किचनमा म जस्तो श्रम गर्ने हाम्रो श्रमदाताहरू भिरमा यति साह्रो त्यहाँ खट्नु भएको छ, तपाईँहरूको न्युजबाट हामीले देख्नु पाएको छौँ होइन।
हजुर।
उहाँहरूको मायाले र हाम्रो भनौँ न हाम्रो यहाँ अभियान हाम्रो मेयर साहबको काम राम्रो भएर खाना सामान मात्रै दियो भने पनि एउटा केही होइन हल्का अलिकति सहयोग मद्दत मिल्छ।
मद्दत मिल्छ, सहयोग मिल्छ।
अब कसैले के अनि यहाँ पनि भन्दैछु कि अघि भनिसकेको छु कि खाना दिउँ है भने, तर मेरो श्रीमानले गर्दैछ भन्दैछ, र पनि अलि पछि पछि अलिअलि जुटाइरहेको छु।
पछि अब भइहाल्छ नि त्यो त।
मेरो नन्दले के साह्रो तपाईँ एडिक्ट भएको जहिले मात्रै माया गर्नुहुन्छ माथि भने गर्नु पऱ्यो नि, त्यो देश विकास हुँदैछ होइन, जस हाम्रो नगर विकास हुँदैछ र विभिन्न ठाउँबाट पनि बाहिरबाट पनि धेरै माया गर्नुहुन्छ। अब पछि गएर होइन भाग्यवश हाम्रो यस्तो यस्तो हुँदै गयो भने त अब हाम्रो नेपाल त विदेश जानु पर्दैन जस्तो छ।
विदेश जानु पर्दैन होइन। हो हो
हो,
अहिले त बाध्यताले जानु पर्यो बिचरा हाम्रो होइन,
परिस्थिति।
केही छैन नेपालमा, अनि
युवाहरूलाई बाध्यताले बस्नु पर्यो, रुँदै रुँदै जान्छन् कति मान्छेहरू।
एउटा फ्याक्ट्री छैन बिचरा,
ओहो हो नि एकदमै हो।
फ्याक्ट्री चाहिँ खोल्दा चाहिँ राम्रो है, फ्याक्ट्रीहरू बढ्दै गयो भने चाहिँ हामीहरूको होइन यहाँनिर भन्नाले अलिक
एउटा फ्याक्ट्री हुनु पर्यो यस्तो काम गर्ने कामदारहरू रोजगार
रोजगार पाउनु युवाहरूले हो
रोजगार सँगसँगै हामीले केही सामानहरू वस्तु किन्दाखेरि हामी केही सस्तोमा किन्न पायौँ।
सस्तोमा किन्न पायौँ होइन।
हामीले भ्याट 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 गर्दाखेरि हामी गरिब जनतालाई त झन् कति गाह्रो हुन्छ, त्यो भ्याटबाटै हरेक एउटा बिस्कुटमा एउटा तेलमा हरेकमा भ्याट भ्याट जोडिन्छ।
हो
त्यसकारण अब हरेकको जस्तो अहिले हाम्रो साबुन होइन बेसार प्लस तोरी पनि छ, तेल पनि उत्पादन गर्नुभयो होइन, आलसहरू जे गर्दा पनि उत्पादन, तेल यहाँकै खानु पायो भने जस्तो अस्ति के के काण्डमा यहाँ तेलै कम्ती महँगो भयो नि, हाम्रो यहाँ उत्पादन
नाकाबन्दी।
इन्डियामा,
हजुर।
भयो भने त त्यो गर्नु परेन। त्यसकारण चाहिँ हाम्रो सरकारले भनौँ न, हाम्रो केन्द्रको सरकारले पनि फ्याक्ट्री खोल्नु चाहिँ दिनुभयो भने उहाँकै जनताहरू चाहिँ होइन अलिकति सुख पाउँछ।
अरूको देशमा अरूको उसमा चाहिँ डिपेन्डमा नपर्नु, आफ्नै देशमा चाहिँ उत्पादन गर्नु सक्यो भने चाहिँ बेस्ट होइन, सबैभन्दा राम्रो सबैलाई।
बेस्ट हुन्छ सबैजनालाई। अस्ति न्युजमा पनि मेरो साहबले बाटो बनाएकोमा म मात्रै हिँड्छु, अरू होइन, सबै जातको हिँड्छौँ नि, जातको कुरा चाहिँ गर्नु हुँदैन। मलाई पनि जातको मनमा जातीय छुटाउनु हुँदैन मेरो साहबले। जातीय अनि जुनै जातिले पनि हामीले गाली दियो भने हामीलाई पनि गाली गर्नुहुन्छ, अर्कोले गाली उहाँले होइन, बिचरा एकजनाले कति कुरा ब्याकको उहाँलाई थाहा पनि हुँदैन। र उहाँले बनाएको बाटोमा, उहाँले बनाएको कानुनमा सबै जातीयले त्यही अनुसार चल्ने हो। उहाँले बनाएको पानीमा सबै जनताले पिउनु पायो होइन त, जात जात त छुटेन नि त त्यहाँ त।
तर कतिपयले त भन्नुहुन्छ नि मेयर हर्क साम्पाङले जातीय विवाद गर्नुभयो भनेर पनि कति भन्नुहुन्छ नि।
गर्नुहुन्न। अब जस्तो माथि सुम्निमा पारुहाङ बनाएको छ एउटा आस्था भनौँ न, अब एउटा भगवान्लाई होइन हामीले जे नाम दिएर गर्दा शिवजी पार्वती गर्दा पनि भयो होइन। अब त्यो उहाँ एउटा भगवान्को आस्थालाई सुम्निमा पारुहाङ पनि एउटा त्यही भगवान्कै नामबाट आएको सबैको आस्था। अब विभिन्न खालको मन्दिरहरू छ हाम्रो पुरानो बजारमा, उहिले हामी सानो हुँदाखेरिको हाम्रो मस्जिद छ, अल्लाह छ होइन। त्यसकारण विरोध नगर्दा सबैको भगवान् एउटै हो भन्छु है म चाहिँ होइन। भोलि के अब यसो यसो भनेर त्यो चाहिँ मैले सत्यता बोलेको, सबैले जिउन सक्नु पर्यो। अब एउटा आस्था आफ्नो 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 भन्दा पनि एउटा भगवान्को नाममा खडा गरिसकेपछि सबैले प्रे गर्नु राम्रो हुन्छ। छिची छाचा मेरो राम्रो तिम्रो नराम्रो चाहिँ भन्नु हुँदैन है, मेरो विचार चाहिँ त्यस्तो लाग्छ। म चाहिँ फेरि सबै देउता मान्छु है म चाहिँ।
ओहो, सबै मान्नुहुन्छ। ओहो,
कृष्ण गयो भने यसो यसो गरिहाल्छु।
हजुर।
कृष्ण मन्दिरमा हाम्रो अब उहाँ पिण्डेश्वरमा त हामी सानोदेखि पूजा गरेको, अहिले पनि गर्छौँ, अब बुढासुब्बा गरिरहेछौँ। अब माथि अल्लाहको आयो भने पनि एकछिन यसरी प्रे गरिदिने, माथि हेरेर भयो त होइन। अब यता सुम्निमा पारुहाङ गयो भने त्यहाँ पनि पूजा गर्ने, त्यहाँ पनि जाने, धुप बाल्ने, त्यो भएर मिलेर जानु।
ओहो,
धर्ममा चाहिँ कहिले पनि विभाजन हुनु राम्रो होइन भन्छु है मेरो विचार।
त्यही त भन्नुहुन्छ नि, विभाजनको पर्खाल टेकी माथि उठ्ने भए होइन, एउटा छ नि मेयर साहबले गीत गर्नुहुन्छ नि, स्लोगन छ नि, त्यसरी उठ्ने भनेपछि देश छिटै माथि उठ्छ भन्नुहुन्छ क्या।
हजुर। विभाजन हुनु हुँदैन। अब जस्तो अहिले चाहिँ होला कतिलाई भोलि गएर आफ्नो पुस्ता आउने पिँढीहरू होइन, आफ्नो छोराछोरीले सुख पाउने हो नि त।
विभाजन, हजुर।
अहिले हामीलाई केही गाह्रो होला होइन, तर जसले विकास गर्दैछ हामी चाहिँ त्यहाँमा हातमा हात दिँदा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
र नाना होइन, अब अन्त अन्त छौँ। अघि तल पार्क के अरे तिनकुनेको बाटो जानु, फुल हेराउन जानुभएछ होइन?
फुलमा अघि टिकटक पनि बनाएर आएको
ओहो ओहो, भनेपछि यो बेला त फुल फुल्ने सिजन त होइन, तर पनि फुल फुलाइरहनु भएको छ।
होइन।
अस्ति आएको भए झन् होइन, माथि माथि झन् यो पार्कभरि फुलै फुल थियो।
यहाँ त झन् सयपत्री त त्यहाँको बनाउँदा त म त बिहानै खाजा लगेर पनि गएर खुवाएँ, तर त्यो त्यति गरेर पनि कति राम्रो फुल आफूलाई आनन्द भयो नि त होइन।
ओहो, हजुर।
हामीले रोपेको फुल, हामीले गरेको यो सबै धराने जनताले गरेको कति राम्रो भन्ने त भयो। त्यहाँ बजेट त अब होइन होला, धराने जनताकै पसिना होला। मेयर साहबको अभियानमा अगाडि अगाडि उहाँ बढ्नुभयो, त्यसकारण खुसी लाग्छ।
हजुर, तपाईँको इच्छा थियो जाने, इच्छा पुरा भएछ।
तिमीलाई हिजो कि अस्ति मैले भ्याइएन, यहाँ गयौँ हामी टेम्पोमा,
हो, त्यही त मैले सोध्दै थिएँ क्या, एक दिन लगेर चाहिँ जान्छु, नानासँग जान्छु, कुरा गर्नु मिलाउनु पऱ्यो भनेर, तर आज गएर आउनुभएछ, फेरि पनि जानुपर्छ।
फेरि जानुपर्छ है।
फेरि पनि जानुपर्छ।
अब यस्तो छ हाम्रो यो नेक्स्ट सटरडे होइन, अर्को शनिबार होइन, यो हिजो शनिबार गयो, अब आउने शनिबार चाहिँ फेरि खाना खुवाउने भन्नुहुँदैछ कुलदीप भाइले, पर भेट्नुपर्छ हजुरहरूसँग होइन।
ए
ओहो, कोकामा
अब कोकामा दरो बर्थडे पार्टी नै जाला जस्तो छ। अब माघ 12 गते सरिता सुब्बाज्यूले चाहिँ फेरि पनि कुखुरा अलिक बाकुलो झोलमा बनाइदिनु पर्यो कमला नाना भनेको छ।
फेरि पनि।
अनि चियाको लागि चाहिँ यहीँ दुध चिया दिउँ भनेको होइन, म उताको मिल्क कफी हङकङको पठाइदिन्छु भन्नुभएको छ।
ओहो
अनि एकदम भेराइटी हुनेवाला छ। र उहाँले चाहिँ तपाईँहरूको भाँडा देखिसकेको छु, त्यो भाँडालाई कति पकेट लाग्छ मैले गनेँ, कति हाम्रो त्यो एउटा भाँडा र डेढ हाफ भाँडाले चाहिँ हामीलाई पुग्छ क्या दुध चिया।
ओहो
उहाँले के भन्नुभएको छ भने त्यो मैले हेरिरहेको छु, हामीले यहीँ किनौँ तिमीलाई दुःख हुन्छ होइन, यता हङकङकै खानुपर्छ भनेर आउँदैछ है।
ओहो, उहाँले त हङकङबाट माछा पनि पठाइदिनुहुन्छ होइन, कति माया गर्नुहुन्छ, भेज पनि पठाइदिनुहुन्छ होइन।
माछा पनि पठाइदिएर अस्ति भाइहरूलाई भेज पनि पठाइदिनु भयो। अब यहाँ फेरि उहाँहरू एकदमै त्यहाँबाट फेरि नेक्स्टमा फ्यामिली नै रहेछ कि उहाँ फेरि अर्को त्यहाँबाट पनि विचार गर्नुपर्छ। यहाँ संस्कृति पार्कको कहिले यो ह्यान्डओभर हुन्छ हाम्रो नगरपालिकामा, भव्य उहाँ मुस्ताङको स्याउ खोज्दै हुनुहुन्छ।
ओहो, मुस्ताङको स्याउ।
सरिता सुब्बाले मलाई त मुस्ताङको पनि थाहा थिएन, उहाँ हङकङ बस्नेलाई थाहा रहेछ, मुस्ताङको मिठो हुँदो रहेछ।
ओहो, खोजी खोजी पो रहेछ त यहाँ त।
अस्ति हामीलाई यहाँ रोजन भाइले त्यो आराधारा चाहिँ होइन हस्तान्तरण गरेको बेला उहाँले वहीँबाट मगाइदिनु भयो समीर भाइकोबाट।
हजुर, हस्तान्तरण। ए हजुर हजुर हजुर।
होइन कस्तो मलाई उताबाट स्याउ मगाइदियो, उतैबाट फोनबाट मलाई त स्याउ मात्रै ल्याएर यहाँ ल्याएको त गुलियो न गुलियो हुँदो रहेछ, रसिलो हुँदो रहेछ, हाम्रो नेपालको स्याउ रहेछ, नेपालको बेच्ने हो भन्छ विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले।
ओहो
अनि त्यहाँबाट थाहा पाएँ मुस्ताङको कस्तो हुँदो रहेछ भनेर समीर भाइकोमा कन्ट्याक्ट गर्नुहुन्छ, त्यहाँ चाहिँ भाइले ल्याइदिइहाल्छ
ओहो, भनेपछि अब सबैजनाले चाहिँ नेपालको के अरे उत्पादन प्रयोग गरौँ होइन, आफ्नो ठाउँमा फ्याक्ट्रीहरूदेखि लिएर होइन फलफुलहरू सबै सबै चाहिँ नेपालमै होस् र नेपालको उत्पादन हामीले यसो त भनौँ न अलिक सहुलियत मूल्यमा खरिद गरेर हामीले उपभोग गर्न पाऊँ होइन।
उत्पादन। हजुर
हजुर,
हो त्यही हो, त्यो यस्तो हो आफूले होइन। अब धनी वर्गले त महँगोमा पनि किन्नु सक्छ, अब सबै वर्गको लागि पुग्नु पर्यो नि त त्यसमा होइन, मध्यम वर्ग, अलिक लो वर्ग, धनी वर्ग सबैले एकनास गरेर फ्याक्ट्रीहरू खोल्यो भने सबैले सदुपयोग गर्नु पायो, त्यो अनुसार हामीले चल्नुपर्छ।
किन्नु सक्नुहुन्छ। हजुर, हो नि।
त्यही भएर होइन अब यहाँको लागि पनि हामी प्रिपेयरमा छौँ। र अब यहाँ त मेरो उता थुप्रै छ नि, मेरो 5-6 वटा छ, हेर्दै जानु।
तपाईँको नि यहाँ फलैचा होला होइन? लु हामी हेर्दै जाउँ न त, हेर्दै जाउँ। अब तपाईँहरू पनि ढिलो होला होइन, हेर्दै जाउँ।
हुन्छ
र यहाँनिर अघि हेर्नुभयो हाम्रो यो जति पनि श्रमदाताहरूले रोप्नु भएको बिरुवा होइन, उहाँलाई मैले पनि रोपेको थिएँ, मेरो प्रतिमा बन्यो भनेर सम्झिनु अरे हाम्रो दाताले बनाइदिनु भएको छ।
हजुर।
यो बी ब्लक सबै, यो फलैचा, गमला र यो मूर्ति सबै।
यहाँ चाहिँ यस्तो थियो, मलाई बोलाउनु भएको थियो रोजन भाइले, मेरो नन्दा आउने भयो उहाँको फेरि युकेको मान्छेहरूको टाइम हुँदैन, आज त्यहाँ जानुपर्ने, अनि मेरो त्यहाँ त जान्छु भोलि पनि जान्छु, आज चाहिँ फुल्ली हामी दुईजना बिहानदेखि छुटेको छैन।
हजुर। ए अँ, ए हजुर, ए बिहानदेखि छुट्नु भएको छैन? ओ
त्यहाँ उहाँले फेरि सानो काम थियो, तपाईँ बेगर हुँदैन भाउजू भनेर म आउनु पाइनँ, ए अहिले आइहालेँ।
ए हेर्नुभयो है, ल हेर्नु त बिरुवा रोपेको यहाँनिर हाम्रो श्रमदाता अरे
ए
ए उहाँको नाम चाहिँ के हो यहाँ?
उहाँ चाहिँ, उहाँ खोइ को नाम चाहिँ के हो, तर उहाँको उसमा चाहिँ बनाइदिनु भएको यो बी ब्लक सबै।
ए
हजुर, दामी है।
साह्रै दामी है, साह्रै राम्रो होइन।
ओहो हजुर,
अब मेरो चाहिँ कहाँ भने
हो नि, राम्रो।
बिस्तारै
अन्जु हाम्रो बाउ बाजे यस्तो हो, लाज मान्नु पर्दैन है, यस्तोबाट सुरु हो,
किन लाज मान्नु,
ओहो
यही बाटो हिँड्ने हो।
किन लाज,
त्यो त
हजुर,
किन लाज
यहाँ तिनवटा
इतिहास पो हो त।
मान्नु, यो त इतिहास
इतिहास।
चुलामा भात
यो त
पो हो त।
यति चाहिँ यस्तो है।
झन् विदेशमा त झन् यस्तो हुन्छ
यो चाहिँ अलिकति मैले भेटेँ,
हजुर
कति खोजेको।
म यहाँ कोलिनीमै हुर्केको फुस्रे स्कुल पढेको के, यस्तो चाहिँ हामीले प्रत्यक्ष देख्न पायौँ।
हजुर।
किन भन्दा हामी 7-8 वर्षको हुँदाखेरि उहाँहरू आउनुहुन्थ्यो होइन, अनि यो फुस्रेमा यत्रो यत्रो नुनको ढिक्का पाउनुहुन्थ्यो क्या यो भरि।
ओहो हजुर हजुर
अनि त्यतिखेर यहाँ पुरै उहाँ जस्तो बोकेर आउनु हुन्थ्यो त्यही स्कुलमा, टिफिन खाँदा पनि त्यो भरिभरि हुन्थ्यो होइन।
हजुर।
अब अहिले सम्झिँदा उहाँहरू बाजे बोजू बाउहरू हुनुहुन्थ्यो, मैले चाहिँ देखेको, तिमीहरूले देखेन, तिम्रो बाबाहरूले देखेको, यस्तै पनि गरेको बाउ बोजूले होइन।
ए हजुर, मैले देखेन। हजुर हजुर।
अनि यो साह्रै मलाई यो चाहिँ क्या त्यो दिनहरू फर्केर आएको याद आउँछ कि सानोको।
शङ्खा निवासी
यहाँ माथि दाउरा पनि बोक्थ्यो, कहाँ भेट्यो त्यहीँ पकाएर खान्थ्यो, दाउरा अलिकति हाल्नुहुन्थ्यो
ए दाउरा पनि बोक्नुहुन्थ्यो है?
चैनपुर
भाँडाकुँडा, अनि यहाँ भरि नुन
हजुर,
नगरपालिका वार्ड नम्बर चैनपुर।
बोकेर यहीँबाट जानुहुन्थ्यो।
चैनपुरबाट माथि पहाडको दाता हुनुहुन्छ।
त्यहाँबाट पछि पछिबाट चौरी पनि ल्याएको थियो यता नुन बोक्ने।
हजुर।
अहिले पो धनकुटे रोडबाट गएपछि अनि सुख पाएँ त, सुख पाउनु भयो।
ओहो हजुर, सुख पाउनुभयो रोड भएपछि।
यहाँ चाहिँ मेरो, यहाँ चाहिँ
यहाँ त भाँडाकुँडो पनि छ, चम्ची, पुन्यु, डाडु।
ऊ मैले भने नि
पहिला यसरी बोकेर हिँड्नुहुन्थ्यो होला हो।
हजुर हो
यसरी नै ऊ पन्यु भने नि यहाँ चाहिँ रहेछ।
ए
पुन्यु यहाँ चाहिँ रहेछ।
अनि यता नुन, अनि यसरी जहाँ उहाँहरू गले नि त्यहाँ राखेर पकाइ खाने। हामीले चाहिँ देखेको अलिक, अब हामी सानै थियौँ, तिमीहरूले चाहिँ अनिलले पनि देखेन,
हजुर हजुर।
कहाँ कहाँ देख्नु हामी त सानै
तिमीहरू जन्मेको थिएन है। यहाँ को पो छ?
यहाँ बलबहादुर तपाईँको होइन, तपाईँको यहाँ होला तपाईँको होइन फलैचा।
ए उहाँ चाहिँ हाम्रो होइन, यो मेरो होइन, मेरो यहाँ छ है। यो हाम्रो
यो त उहाँको चोङमाको
हजुरको यही लाइनमा हो।
यो
यता होला तपाईँको।
यो होइन, यो
यहाँदेखि चाहिँ भन्नु
ल चिटिक्क पारेर रङ सङ लाएर होइन राम्रो बनाइदिनु भएछ।
यहाँबाट हो। ए अनि ए हाम्रो सरिता सुब्बा उहाँ हो है, सुनसरी बिल भएको होइन, थक्लिङ छ त्यहाँ त।
ए उहाँ हो अमर आर्ट निवासी पूजनीय बाबा श्रीमती सरिता।
यो त थोक्लेङ भनेको छ, यो होइन, होइन यो
ए ठोक्ले नि यहाँ उहाँ होइन, सरिता उहाँ नारायण गर्नु भएको छ।
उहाँले बनाउनु भएको छ नि।
त्यहाँ चाहिँ त्यो त सतीश लेखेको छ त्यहाँ
ए
ए यो यो
केराबारी छ सतीश।
यो चाहिँ मेरो दाजु, उहाँले चाहिँ माथि बिट पनि दिनुभएको छ होइन।
तपाईँको दाजु रुकमान। हजुर।
बिट माथि त्यो उसमा भेरेटा तल त्यो के अरे आठ गाछी माथितिर प्रहरी बिट दिनु भएको छ, खाना पटक पटक खुवाउनु भइरहेछ होइन पाइपमा।
हजुर।
अनि उहाँ फेरि खुवाउँछु भन्नुहुँदैछ। अनि उयो चाहिँ यो त रूपमान दाजुको
यो चाहिँ विष्णु माया वाजी खिम।
रामकुमारी। ए यो मेरो मामाको,
ए तपाईँको मामाको। ल ल, यसरी यहाँनिर हेर्दै हुनुहुन्छ हाम्रो नानाले बुहारी।
यो मेरो मामाको। ए यो चाहिँ बहिनीको, मामाको छोरीको होइन।
ए ल हजुर।
आया साह्रो अल्गी भएछ। यो पनि उहाँहरूकै हो, रत्नकै हो।
ऊ बत्ती बल्यो अगाडि, ल फोटो खिच्ने होला नि एकछिन।
ल यस्तो थुप्रै छ है अब यहाँ छ बुहारीको हो।
ओहो ल अब अगाडि बढौँ हामी। ल झिलिमिली बत्ती पनि बलिसकेको छ अवस्था होइन, झिलिमिली।
ऊ खोल्नुपर्छ मेरो टेम्पो नि अरू त।
ल उहाँहरूले फोटो खिच्नु लाग्नु भएको छ है।
हजुर
ल के भन्न चाहनुहुन्छ अन्तमा जाँदा जाँदै?
सबै यहाँ
सबैजना अब धरानवासी नै छ साथीभाइहरू,
अन्त अरू बासी
हजुर
उनीहरू त डेफिनेटली धरान आइहाल्छन् होइन।
विभिन्न ठाउँबाट पनि आउनु पर्यो हाम्रो होइन।
मभन्दा बेसी उनीहरूलाई थाहा छ होइन, आउनुहुन्छ।
ऊ त गृहिणी भएर आज आएर राम्रो भइरहेछ, उसलाई नभए भ्याउँदैन। ऊ
उनीहरू त यहीँ बसेको मान्छेहरू हो, मेरो साथीहरू त होइन, थाहा छ उनीहरूलाई,
हजुर हजुर, ए हजुर
सबैजना आइदिनु होला हाम्रो होइन, धरानमा विकास गर्नु पनि सहयोग गर्नु
आउँछन्।
हजुर
ठिक छ,
होला होइन।
हो हजुर हजुर, हुन्छ हस्, thank you,
सही छ। अब फ्यामिलीसँग पनि
ल हस्,
हस् thank you.
आउनु बाँकी छ।
ल
अब फ्यामिलीसँग आउनु बाँकी छ अझै।
फ्यामिलीसँग आउनु अझै आउनु बाँकी छ होइन?
सुनसरी अनलाइन मिडिया हाम्रो फुची सुनितालाई एकदमै स्ट्रगल लेडी छ, एकदमै लाइक
यो उहाँको।
मैले अघि थाहा पाइसकेँ मिडिया पढ्दै
सेयर सब्सक्राइब गरिदिनु होला।
हुन्छ हस्, thank you. हाम्रो मामाइजू चाहिँ यसरी यहाँनिर पानी लाउँदै हुनुहुँदो रहेछ। यति सुन्दर राम्रो पार्क, उहाँहरू अहिलेसम्म पनि यसरी खटिरहनु भएको छ। परेवा जोडी हामी भनेर चिनिन्छ यहाँनिर, परेवा जोडी हुनुहुन्छ। ल हजुरहरू दुवैजनालाई नमस्कार मामा, नमस्कार माइजू, सेवा।
नमस्कार सेवाहरू,
यति रातिसम्म हजुर?
बेलुका साँझ भएको अवस्था,
ओहो हो नि, त्यही त नि, यहाँ देख्नु हुँदैन, देखिरहेको लाइट बालेर खोज्नु पर्ने अवस्था।
हामीलाई देख्नुहुँदैछ?
जाडो पनि भइराखेको होइन, फेरि यहाँ पानी पनि लाउनु पर्ने
ओहो हजुर हजुर। ओहो, फुलहरू सुक्नु सक्छ होला होइन?
यो सिधै पानी भन्ने पाइप
सुकिसक्यो। अब अघि
ओहो
अलिक अलि लाउनु त।
सबै बहिनीहरूले लाउनुहुन्छ, अनि अब उहाँहरूको छुट्टी भयो अनि हामीले लाउँछौँ।
हजुर हजुर। ए उहाँहरूको छुट्टी भइसकेपछि तपाईँहरूले मात्रै पालो पाउनुहुन्छ?
उहाँहरूको छुट्टी नभइकन त हामी लाउँदैनौँ नि, उहाँहरूले पनि भिजाउनु पर्छ सबै होइन, सबै बचाउनु पर्यो, जोगाउनु पर्यो।
ए हजुर हजुर। ओहो
उहाँहरूको छुट्टी भएपछि चाहिँ हामीले लाउँछौँ।
ए ओहो
उहाँहरूले अब फेरि यस्तो छ नि, यहाँको सबै गार्डनहरू जिम्मामा उहाँहरूले चाहिँ जिम्मेवारीपूर्ण तरिकाले काम गर्नु पऱ्यो। जागिर हो होइन, हाम्रो चाहिँ गिर्जा हो,
हो नि, गिर्जा जतिखेर आयो जतिखेर गए पनि हुने होइन?
जागिर हो उहाँहरूको।
ओहो
अनि हामी चाहिँ राति अब बत्ती अब एक घन्टा
ओहो। ए अब एक घन्टा अझै लाउनु नि।
होइन, यहाँ कतिमा भिजाइसकिन्छ त्यति हेऱ्यो।
ए हजुर हजुर।
सबै सक्ने गरी भिजाउनु पर्यो।
ओहो
अनि चाहिँ
त्यही त यहाँको बोट बिरुवाहरू हुर्किँदैछ होइन, कस्तो राम्रो क्या। अब विदेशमा हुन्छ नि, अघि भर्खर हामी एकजना युकेबाट आउनुभएको छ पाहुना, नेपाल धेरै परिवर्तन भएछ भन्नुभयो होइन।
हजुर
त्यसपछि यो तर इटरीको बाटो होइन, हिजो राति आउनु पऱ्यो, फुलहरू त देख्नु भएन अरे होइन, तर पनि इटरी त्यो हाम्रो भनौँ न धरान प्रवेश गर्दै गर्दाखेरि त जुन लाइटहरू देख्नुभयो अरे नि, युके जस्तै लाग्यो अरे उहाँलाई, धेरै परिवर्तन भएछ भन्नुभयो।
हजुर हजुर, हो नि,
साँच्चै परिवर्तन भयो हो मामा?
रातिको समयमा रमाइलो देख्छ नि, देखिन्छ नि।
त्यो त धेरै परिवर्तन हो नि, धेरै कता हो कता हो।
हजुर
अहिले त धरान त धेरै हरेक क्षेत्रमा क्या परिवर्तन एकदम छ नि।
परिवर्तन छ है,
मान्छे नै पनि अहिलेको मान्छेहरू धरानमा अहिले परदेशमा हुनुहुने मानिसहरू पनि धेरै आउनु भएको छ क्या अहिले, यति बेला एकदमै धेरै आउनु
धेरै आउनु भएको छ। त्यही त धराने मान्छेलाई नि कतिपय त थाहा थिएन होला होइन, जुन चाहिँ धरानको एउटा चोकदेखि अर्को चोकसम्म मात्रै थाहा थियो होला, तर पुरै धराने जनताहरूलाई धरानमा के छ, के हुँदैछ र कहाँदेखि कहाँसम्म धरान हो भन्ने सबै चिनिसक्नु भएको छ अहिले मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ।
हो। हजुर, अब उहाँ आएपछि धरान कहाँदेखि कहाँसम्म हो भन्ने कुराको कुरा आयो नि, त्यो चाहिँ तपाईँको धरान पहिले चाहिँ के अरे त्यो तराराको अहिले के भन्छ त्यो पानीपिया भन्ने ठाउँमा चाहिँ, त्यो पानीपिया किन भनेको भनेदेखि त्यहाँ चाहिँ गोरु चराउने ठाउँ हो क्या।
हो हो पानी पिया।
तलबाट गोरुहरू अनि गाई गोरु अनि कतिको त बाख्रा पनि थियो त्यति बेला, अलिअलि थियो बाख्रा त्यति बेला सुरुमा चाहिँ। विशेष गरी चाहिँ गोरुहरू दिनभरि जोत्थे, त्यहाँदेखि पानी पिलाउनु त्यहाँ ल्याउँथे क्या।
ए हजुर।
त्यसो र त्यो पानी पिया भनेको क्या।
ओहो।
अनि त्यो अहिलेको त्यो औषधिको बोटहरू रोपेछ नि त्यहाँ, त्यो ठाउँभन्दा अलिक तल चाहिँ एउटा पुलिसको अफिस थियो, त्योभन्दा नि अलिक तलतिरदेखि उँभो धरान हो क्या खासमा।
ए त्यहाँ त्योभन्दा पनि अझ तलतिर।
पानी पिया मात्र होइन, अझ तल त्यो तराराको चाहिँ तपाईँको यता पश्चिमतिर जाने बिहिबारे बजार भन्थ्यो, त्योभन्दा माथिल्लो लाइनदेखि उँभो सबै धरान हो क्या।
हजुर। ओहो।
त्यसो पो हो त। अनि पछिबाट चाहिँ तपाईँको त्यो अहिले जुन हाइवेले माथि इटहरीको हाइवेले चाहिँ त्यो तराराको हाइवेले माथि छुएको ठाउँमा चाहिँ ठुलो एउटा एकदमै ठुलो विशाल सिमलको रुख थियो होइन। त्यो सिमलको रुखमा चाहिँ माई खाने मान्छेहरू बस्ने गर्थे क्या त्यहाँ। जस्तै अब हिँडेको मान्छे हिँड्थ्यो नि त होइन। अनि त्यो सिमलको चाहिँ यस्तो के भन्छ त्यसलाई टोड्का, त्यो टोड्का थियो त्यहाँ, त्यो सबै धरान हो क्या। पछिबाट चाहिँ अनि त्यो होइन, त्यो चाहिँ तरारा हाँसपसा गाउँ पञ्चायत थियो उति बेला होइन।
भनेपछि पछिबाट चाहिँ अहिले चाहिँ इटहरी इटहरी नै भएको छ कि के छ मामा? तररा। हजुर हजुर।
अनि त्यो हाँसपसा गाउँ पञ्चायत चाहिँ पछिबाट चाहिँ अब यो गाउँ पञ्चायत मासिएपछि चाहिँ गाविस भयो। गाविस भइसकेपछि पछिबाट चाहिँ अब इटहरी उपमहानगर हुँदाखेरि चाहिँ त्यो इटहरीतिर जोडियो। तर त्यो जोडिनुभन्दा पहिले नै पनि तपाईँको त्यो बाटोको छेउछेउ मात्रै चाहिँ तपाईँको यस्तो जङ्गल मा तलसम्म धरान भएको हुनाले उनीहरूले रोकेन। यता 3 नम्बर क्षेत्र छ अहिले, त्यो 3 नम्बर क्षेत्र माथिभित्रसम्म पसेर सबै फाँडेर मिलायो।
ए हो।
अनि धनी पूजा इटहरीतिरबाट धरानतिरबाट दिने कुरा आएन। धरान त यतातिर नै छँदैछ, माथि नै उँधो जाने कुरा आएन। धरानको मान्छे इटहरीको के अरे तराराको मान्छेहरूले चाहिँ त्यो गरेर उँधो लगेको पो त। अनि यस्तो घुमेको छ क्या धरानको सिमाना। अनि मेयर सरलाई त्यो थाहा छ होइन, केही थाहा छ क्या।
ए हजुर हजुर। हो हो।
अनि आफ्नो सिमाना चाहिँ गर्नुपर्छ भन्ने यस्तो अब दिनदिनै पनि त अब त्यो धनी पूजा त्यो भित्र सबै तलको जङ्गल माथिसम्म धनी पूजा निकालेको हो क्या त्यहाँ। हामी त पक्का देख।
भनेपछि पानी पिया मात्रै होइन, पानी पियादेखि उँधो पहिला थियो। हो हो।
अनि उता चाहिँ यो आमा के अरे सिमसार भन्छ, त्यो आमा सिमसारमा पनि धरानै हो त्यो पनि। पछिबाट चाहिँ अनि सिमाना लगाउँदाखेरि चाहिँ तपाईँको यो गुगलमा चाहिँ अब गुगल को सेक्टरहरू छ नि त अब नेपालमा होइन, त्यति साह्रो त्यत्रो त्यो गरेको छ कि गुगलको सेक्टरले पनि त्यो पानी पिया अलिकतिलाई मात्रै घुमाइराखेर, किनभने त्यहाँ त बाटोले देखेको छ नि यो धरान हो भनेर थाहा छ नि, त्यहाँदेखि अलिकति मात्रै यस्तो घुमाएर चाहिँ गरेर। अनि मेयर सरले अब त्यो एरिया सबै हामी गर्छौँ, हामी विकास गर्छौँ, हामी बाटो बनाउँछौँ, फुल रोप्छौँ, केराबारी बनाउँछौँ, हात्तीलाई पोन्ड बनाउँछौँ, पानी खाने पोन्ड बनाउँछौँ भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि धरान त अनि पक्कै पनि अब विकासमा उहाँले जोड दिइराख्नु भएको छ त होइन।
त्यही त अब कतिपय हजुर।
अनि गर्दाखेरि धरान
त्यही त अहिले पछिल्लो अवस्था होइन, अब देशको सिमाना खोज्नु परिन्थ्यो होइन, देशको सिमाना तर देशभित्रै सिमाना पनि खोजिनु पर्छ र भन्ने क्वेसनहरू पनि आउँछ नि।
हजुर आफ्नो प्रशासनिक क्षेत्र भन्छ होला सायद होइन, आफूले कतिसम्म चाहिँ जनतालाई सुख सुविधा दिने, कतिसम्म चाहिँ सेवा सुविधाहरू दिने र कतिसम्म आफूले चाहिँ डेभलप गर्ने भन्ने कुरो चाहिँ नगरपालिकालाई एकदम प्रष्ट थाहा हुनुपर्छ नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि मेयर सरले चाहिँ त्यो गर्नु खोज्नु भएको।
खोज्नु जरुरी छ।
अब अरूलाई त जेसुकै गरोस् आफ्नो त्यसरी मिचेर ल्याइसकेको छ धरान होइन। अब त्यो चाहिँ हुन त अब त्यो सिमाना खोजे तापनि के छ भनेदेखि सिमाना मात्रै खोज्ने हो, अब विकास गर्ने हो, तर उपभोग गर्ने त त्यहीँको जनता हुन्छ नि त फेरि, त्यो कुरो पनि बुझ्दैन क्या।
ओ हजुर, त्यो कुरो पनि बुझ्नुहुन्न।
अनि देशको सिमाना खोज न भनेर भन्छ, देशको सिमाना पनि खोज्नु पऱ्यो नि त।
हो हो।
उहाँले खोजेकै हो त, एमसिसीको विरोध गर्नुभएको हो होइन।
हो हो।
के भन्छ यो उसको अहिले थुप्रै कुरोहरू छ नि त त्यो अब उहाँले। र विकास चाहिँ अब विकासको कुरामा त्यस्तै हो, सिमानाको कुरो। अनि त्यो आमा भन्ने आमा सिमसार छ होइन, त्यसमा पनि माथि ल्याइपुऱ्याएको छ क्या अहिले। त्यसमा पनि अनि एकपटक हाम्रो त्यो भुइँकवि हुनुहुन्छ नि, उहाँले पनि अब राम्रो बुझ्नु भएन होला होइन, किनभने उहाँहरूले चाहिँ त्यतैतिर उपभोग गरिराखेको जङ्गल जमिन त्यो सिमसार होइन, त्यो अब गर्दाखेरि यो आमा क्षेत्र उहाँले चाहिँ त्यो रूपरेखा देख्नु भएन कि एउटा गुगल म्यापले चाहिँ उयो गरेको अनुसार चाहिँ उहाँले ख्याल गर्नु भएन होला कि।
हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो कि मेयर साहब तपाईँ यता नआउनु होला, त्यो हाम्रो हो, भन्नुहुन्थ्यो उहाँले, नबुझेर भनेको, पछिबाट बुझ्नुभयो उहाँले।
पछाडि बुझ्नुभयो होइन। अहिले त उहाँ पनि आइरहनुहुन्छ, सघाइरहनुहुन्छ।
बुझ्नु उहाँ त बुझ्नुभयो, ए हो रहेछ भन्ने भन्नुभयो।
हो, अहिले उहाँ आफ्नै ठाउँमा पालिकामा होइन श्रमदान श्रम अभियानहरू चलाइरहनु भएको छ।
हजुर, ग्रेट म्यान हो नि उहाँ एकदमै।
पक्कै पनि पछिल्लो समय श्रमदानबाट विकास हुन्छ, श्रमदानबाट केही गर्न सकिँदो रहेछ भनेर चाहिँ धेरैले सिकिरहनु भएको छ। साँच्चै गर्न सकिँदो रहेछ मामा?
गर्न सकिहाल्छ नि त, जति जति तपाईँको उदाहरणको लागि चाइना छ नि त, चाइना होइन, चाइना त्योभन्दा पहिले जापान थियो, तर हामीले अब हेर्नु देख्नु पाएको थिएन मान्छेले, जनताले होइन।
हजुर।
अनि श्रमबाट नै हुने हो नि त सबै कुरो। अब अरू भन्दा पनि अब मेयर सरलाई फलो गर्ने हो भने उहाँको एकदमै दूरदर्शी भिजन होइन, दूरदर्शी अनि सही तपाईँको यो प्रकृतिले हाम्रो देशलाई छोपेको छ नि त, त्यो प्रकृतिले छोपेको के भन्छ छ, त्यो प्रकृतिलाई चाहिँ हामीले चाहिँ उपयोग गर्नुपर्छ।
ओहो, उपयोग गर्नुपर्छ, चिन्न सक्नु पर्यो होइन।
त्यही हो सुनको डल्लो भनेको छ नि।
हो हो,
अनि यहाँ त तपाईँको अति सुन्दर, सुन्दर भन्दा नि अति सुन्दर छ नि त यो ठाउँ त।
स्वर्गै छ नेपाल।
हजुर,
हो हो। तर अहिले होइन कतिपय अब रोजगारीको अब उसमा त्यसपछि आफ्नो देशमा फ्याक्ट्रीहरू नभएर रोजगारीको खोजीमा विदेशिनु परेको छ युवाहरू, जुन चाहिँ होइन सरकारले पनि केही फ्याक्ट्रीहरू खोलिदिए यहीँ नेपालमा रोजगारी पाउनुहुन्थ्यो आफ्नै परिवारसँग होइन।
हो, हजुर,
उहाँहरू बाध्यताले नै विदेशिनु भएको छ भनेपछि अब सरकारले चाहिँ फ्याक्ट्रीहरू उद्योगहरू खोलिदिनु पर्यो।
खोलिदिनु पऱ्यो। अनि मान्छेलाई चाहिँ अब व्यवस्थापन गर्नु पऱ्यो नि त, पब्लिकको व्यवस्थापन गर्नु नसक्ने के सरकार भन्नु होइन, किनभने हाम्रो त कति पनि छैनौँ नि नेपालको पब्लिक त, कति छैनौँ नि, त्यो 3 करोड पनि पुग्दैन होइन।
नसक्ने। ओहो ओहो,
हाम्रो त यो नेपाल त ठुलो कुरो, यति बेला हामीले कन्ट्रोल गर्नु सक्यो भने सजिलै रोजगारी यहाँबाट चाहिँ हरेक कुरो चाहिँ निकासी गर्न सक्छौँ के, कच्चा पदार्थ होइन, मेटेरियलहरू, अनि अब उत्पादित होइन, एउटा चाहिँ अब कृषिबाट, अर्को चाहिँ फ्याक्टरीबाट उत्पादित चिजहरू चाहिँ हामीले चाहिँ वस्तुहरू चाहिँ बाहिर पठाउन जति प्रशस्तै सक्छौँ। हामीले कपास मात्र रोपेर कपासलाई चाहिँ निर्यात गर्नु के अरे एक्सपोर्ट गर्नु पायो भने होइन कस्तो हुन्छ विचार गर्नु न, के छ जहीँसुकै हुन्छ। अब यहाँ हेर्नुहोस्, यहीँ रोप्यो भने कपास प्रशस्तै फल्छ।
त्यही त नि। हो, प्रशस्तै हुन्छ। अहिले यहाँ अब गार्डन बनाउनु भएको छ होइन, तपाईँहरूको एउटा सुन्दर गार्डन देखेर पर्यटकहरू पनि लोभिने भनेपछि यहाँ नआउने भनेपछि कमै होला प्रायः होइन।
एउटा उदाहरण हजुर।
प्रायः सबैजना धरान आइसकेपछि चाहिँ शमशेर पार्क चाहिँ आउनु नै हुँदो रहेछ सबैजना।
अनि यो अहिले एक दिन, अब चाहिँ एक दिन हराइन्छ यहाँ बुझ्नेको लागि के, हजुर एक दिन हराइन्छ, रिफ्रेसमेन्ट पनि हुन्छ यहाँको।
हजुर, हराइन्छ।
फेरि कस्तो छ भने रिफ्रेसमेन्ट हुन्छ क्या यहाँ एकदमै। ए रातिसम्म हामी बस्छौँ, आनन्द हुन्छ क्या भरै।
आनन्द होइन, फ्रेस हावा, प्रकृतिसँग रमाउँदै होइन, छुट्टै आनन्द हुन्छ नि त होइन।
हजुर, रमाउँदै हो नि, एकदम छुट्टै आनन्द, छुट्टै यहाँ त्यस्तो छ।
ओहो। र मामा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र भनौँ न, जुन चाहिँ धरानमा श्रमले बनेको पार्कहरू, श्रमले बनेको संरचनाहरू थुप्रै छन्, यसै गरेर अरू देश अरू भनौँ न पालिकाहरूले पनि सिक्नुपर्ने देखियो,
सिक्नुपर्ने यो नसिकी होइन, सिक्दै
अब सिक्दै हुनुहुन्छ।
सिक्दै हुनुहुन्छ,
हुनुहुन्छ अहिले, यो नसिकी चाहिँ उपाय छैन,
हजुर,
उपाय छैन।
उपाय छैन।
केही
ओहो,
हाम्रो विशेष गरी चाहिँ फ्युचर, हाम्रो फ्युचर भविष्य होइन त्यो
बाटो देखाउने मान्छे हुनु पर्यो होइन। हजुर, अब त अलिअलि सिक्नु थाल्नु भएको छ जस्तो लाग्छ होइन।
सिक्नु थाल्नु भएको छ यो।
अब सिक्नु पनि पर्छ उहाँहरूले।
ओहो।
अनि हाम्रो धरान अब यति 2 वर्षमा कति फरक परिसक्यो होइन, फरक पाइसक्यौँ हामीले मिहिनेत गरेपछि जे पनि हुन्छ। तर अलिकति अब केही भन्नुपर्दाखेरि यो फुलहरू केहरू रोप्ने दिदीबहिनी ल्याउने चाहनेहरूले होइन, मैले एउटा सानो कुरा सानो भन्न चाहेँ। यहाँनिर यो फुल यो होइन, यो चाहिँ हजुर यहाँनिर राखिदिनु भएछ, थाहा भएन।
ए ओहो, यहाँ लिएर राखिदिनु भएछ, कसले लिएर राखिदिनु भएछ?
यो जसले ल्याउनु भएको छ यसरी नराखिदिनु होला होइन,
ओहो, हो नि।
मर्छ र पाप हुन्छ नि त
यहाँ पर बाटोमा राखिदिनु भएछ। जस्तो जो कसले राख्नुभयो पनि थाहा हुन्छ
ए
भनेर भन्यो।
आफूले राखेको होइन। त्यहाँ राखेपछि के गर्नु, यो त मर्छ नि।
हो नि।
अब बोट बिरुवा हो, अब बोट बिरुवालाई यसले अलिकति पानी दिनु पाए, स्याहार्नु पाए होइन, यसरी छोड्नु भएछ।
ओहो,
जो कोहीले भने अरू अरू दिदीबहिनीले ल्याउनु चाहनुभयो भने त्यसरी लिएर नराखिदिनु होला होइन। यता कसैले दिनुभयो भने यता रोपिदिन्छौँ, यता तलतिर बहिनी रोज गार्डन स्याहार्ने बहिनी हुनुहुन्छ, उहाँलाई दिनुहोस् होइन।
ओहो, हो नि। तर यो हजुर उहाँलाई दिजमा दिनु पर्यो होइन, तर हजुर
हजुर, हामी त सधैँ भइराख्दैनौँ र पनि उहाँ बहिनी चाहिँ दिनैको बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ, उहाँलाई दिनुहोस्। चन्द्रकला साम्पाङ हो उहाँ, उहाँलाई खोजेर दिनुहोस्, उहाँले व्यवस्था गरिदिनुहुन्छ होइन।
साम्पाङ हो।
अनि यसरी बाटैमा राखिदिनु भएछ, कहिलेदेखि हामीले देखेको है, कसले कहाँ लानु आँटेको भन्दै हामी त बसेको, सुकिसक्यो।
ए ओहो हजुर।
अनि अहिले चाहिँ आज चाहिँ भित्र यहाँ हुलेको छौँ।
ए आज भित्र हुनुभयो।
हजुर, यो चाहिँ उयो
ओहो भनेपछि फुल त राम्रो फुल छ नि तर यहीँ रोप्नुको लागि भनेर उहाँहरूले चाहिँ लिनुभएको होला हो सायद।
हो कहाँ हो कहाँ हो यो केही थाहै भएन।
यसको नाम के पो?
कडेल
कडेल। कडेल हो, एकदमै राम्रो फुल छ।
कडेल कस्तो राम्रो फुल छ यो।
अनि कहाँ लानुलाई रोप्नु लानुको लागि ल्याउनु भएको छ भने पनि यहीँ राखिदिएको छौँ होइन,
लानुहोस् होइन।
हो,
लानु सक्नुहुन्छ।
हजुर।
पानी लाउनुको लागि ल्याएको
पानी लाउनुको लागि हामी यहाँ हुलेको छौँ, किनभने त्यहाँ बिजोग भयो, सुकिसक्नु आँटेको थियो।
ए हजुर। अब आउनु भएन भने तपाईँहरूले रोप्नु हुने हो कि के हो?
होइन, यो सर्छ उहाँहरू आउनु
अब उहाँहरूको कहाँ रोप्ने इच्छा छ, उहाँहरूले ल्याउनु भएको, उहाँहरूले आफै रोपेको राम्रो होइन।
हो हो एकदमै हो नि हो।
यता यदि एरिया रोप्नुभयो भने पानी लगाइदिने उहाँ चन्द्रकला बहिनी हुनुहुन्छ, हामी छौँ होइन। यसरी बिचलित बनाएर चाहिँ नराखिदिनु होला, किनभने फुल हो होइन।
नराख्नु होला होइन। हजुर हो हजुर हजुर
त्यसले गर्दाखेरि त्यति चाहिँ भन्न चाहेँ मैले चाहिँ।
हजुर। र हजुर दुवैजनालाई हुन्छ thank you, धन्यवाद।
हुन्छ।
र यति रातिसम्म यहाँनिर काम गर्दै हुनुहुन्छ होइन।
हस्, welcome welcome.
र
हजुर
हजुर, हामी त कहिले कहिले 8 बज्छ होइन।
यस्तो पार्क आनन्द है।
हजुर।
हो हो
यसरी हामीले यो अब यो हरियो बनाउनु पर्छ, यो सुक्यो भने नराम्रो, अब सबै सुक्खा हुन्छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसरी गऱ्यो भने चाहिँ अलिक हरियो हरियाली यसो हाम्रो पाहुनाहरूलाई अलिकति यसो रमाइलो बनाइदिएको।
हरियो होइन, हरियोपना यसो आँखाको पनि होइन शान्ति शीतल हो।
आँखाको अहिले हाम्रो पाहुना धेरै आउन थाल्नु भएको छ रोज गार्डन घुम्नलाई होइन। त्यसले गर्दाखेरि यसो
आरा धरान रोज गार्डन यो के अरे हाइकिङको लागि पनि आउनु
धेरै
हाइकिङको लागि होइन,
सक्नुहुन्छ उहाँहरू। हजुर,
सबै तरिकाले आउनुहुन्छ। अब के भन्छ, मौनता
धेरै छ त्यहाँ, एक दिन हरान।
मौनता क्षेत्र होइन, मौन बस्नु हो।
क्षेत्रमा मौन बस्न पनि आउनु सक्नुहुन्छ होइन, आराधरान घुम्न आउनु सक्नुहुन्छ, पथमार्गमाथि हिँड्न जानु सक्नुहुन्छ, धेरै खालको यहाँ एक्सर्साइजहरू हुनुहुन्छ।
हो नि हो हुन्छ होइन। हजुर र हजुर दुवैजना धेरै धेरै धन्यवाद हुन्छ, हस् thank you.
हजुर हुन्छ।
ल है त, हस्, धन्यवाद।
र परेवा जडी हुनुहुन्छ हजुर, हस् हुन्छ thank you. र अब यसो भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा।